नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता अछाम क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका प्रत्यक्षतर्फका उम्मेद्वार डाक्टर भीम रावल जोडिनु भएको छ। डाक्टर रावल, तपाईँलाई स्वागत छ, नमस्कार नेपाली बहसमा।
धन्यवाद।
डाक्टर रावल, यति बेला चाहिँ तपाईँ अछाममा हुनुहुन्छ, क्षेत्र नम्बर 1मा 79 मङ्सिर 4 को निर्वाचनमा उम्मेदवारी दिनु भएन, यसपाला उम्मेदवारी दिनुभएको छ। अहिलेको अवस्थामा फागुन 21 गते निर्वाचन हुन्छ?
हेलो,
डाक्टर रावल, मलाई सुनिरहनु भएको छ?
फेरि दोहोऱ्याउनु पर्यो, बिचमा काटियो।
अहिलेको अवस्थामा चाहिँ फागुन 21 गते निर्वाचन हुन्छ भनेर तपाईँहरूले उम्मेदवारी दर्ता गराइसक्नु भएको छ। तपाईँलाई देशको राजनैतिक अवस्थाको बारेमा राम्रोसँग थाहा छ। फागुन 21मा निर्वाचन हुनेमा तपाईँहरू ढुक्क हुनुहुन्छ?
निर्वाचनको प्रक्रिया त अगाडि बढी नै सक्यो, अब त्यसमा ढुक्क नहुने कुरा भएन। तर पनि सरकारले कतिपय शान्ति सुरक्षा र निष्पक्ष निर्वाचनका लागि प्रभावकारी रूपमा काम गरिरहनु पर्छ र त्यसमा कुनै पनि प्रकारको पक्षपात धाँधली हुने आशंका रहनु हुँदैन।
अहिलेको अवस्थामा अब यो जेनजी विद्रोहपछि भाद्र 23 र 24 को जेनजी विद्रोहपछि दलहरूमा रिफर्म गर्नेदेखि लिएर उम्मेद्वार चयनदेखि लिएर प्रतिस्पर्धामा पनि एक किसिमको फरक मत परिणामको जुन अपेक्षा गरिएको छ, अछाम क्षेत्र नम्बर 1 का जनताहरूले डाक्टर भीम रावललाई किन मतदान गर्ने? पटक पटक तपाईँ त्यो क्षेत्रबाट जितेर आउनुभएको छ, केन्द्रमा आउनुभएको छ, उपप्रधान हुँदै रक्षा गृहमन्त्री समेत बन्नुभएको छ, यसपालाको उम्मेदवारी तपाईँको किन?
पहिलो कुरा त जुन तपाईँले भदौ 23-24 गतेको घटना र विवाह र नविवाहको आन्दोलनको कुरा गर्नुभयो, त्यसमा जुन सुशासन भ्रष्टाचारको अन्त्यको प्रश्न ज्वलन्त रूपमा अगाडि आएको थियो, अहिले पनि कतिपय राजनीतिक दल कतिपय व्यक्तिहरूमा त्यो चरित्रमा सुधार भएको देखिएको छैन। हामी यो उम्मेदवारीको नामाङ्कन भइरहने अवस्थामा पनि त्यो कुरा हामी देख्न सक्छौँ। अब त्यसकारण त्यसलाई सुधार गर्नुपर्ने आवश्यकता त छँदै नै छ। अझै हामीले पार्टीहरूलाई सैद्धान्तिक, वैचारिक, राष्ट्रिय हितलाई सर्वोपरि राखेर अगाडि बढाउने दिशामा हाँक्नुपर्ने छँदै नै छ। जहाँसम्म अछाम जिल्लाको क्षेत्र नम्बर 1 मा मेरो उम्मेदवारी किन भन्ने तपाईँले प्रश्न गर्नुभयो, भदौ 23-24 को घटनापछि नेपालका कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाका केन्द्रहरू ध्वस्त गरिए, कैयौँ शासन प्रशासनका केन्द्रहरू ध्वस्त गरिए, खरबौँको देशलाई क्षति भयो। नेपाल जस्तो आर्थिक रूपमा अलिकति कमजोर अवस्थामा रहेको देशलाई अझ धेरै वर्षसम्म उठ्नै नसक्ने गरी बाह्य तथा आन्तरिक षड्यन्त्रकारीहरूले त्यो क्रियाकलाप गरे। त्यसबाट देशलाई बचाउनुको लागि फेरि पनि राष्ट्रिय स्वाधीनताको झन्डालाई झुक्न नदिनुको लागि र अछामी जनताको आत्मनिर्णयको अधिकारको जुन भावना थियो पहिलेदेखि नै, यो देश बलियो हुनुपर्छ, नेपालको संस्कृति बलियो हुनुपर्छ, विकास हुनुपर्छ, सुदूरपश्चिम कर्णाली जस्ता क्षेत्रहरू र त्यसका अन्य पिछडिएका भूभागहरूलाई अगाडि बढाउनुको लागि काम गर्नुपर्छ भन्ने जुन भावना थियो, त्यो भावना अनुरूप मैले माथि तल माथिको नेतृत्व र यहाँका कार्यकर्ता, यहाँका जनताको भावना अनुरूप यहाँ उम्मेदवारी दिएको हुँ। विगतमा पनि मैले जुन बेला म जिम्मेवारीमा थिएँ त्यो बेला भौतिक पूर्वाधार, सडक, विमानस्थल, जलविद्युत, खानेपानी, सिँचाइ, शिक्षा अनेक क्षेत्रमा सैकडौँ क्रियाकलापहरू हामीहरूले अगाडि बढाएका थियौँ। अहिले त्यो विकासका साथसाथै यो देशको भविष्य के हुने, स्वाधीनता के हुने, जसले देशलाई खरानी हुन लाग्दाखेरि पनि जोगाउन सकेनन्, जुन ठुल्ठुला राजनीतिक दलहरूले सिंहदरबार जलिरहँदा मुखदर्शक भएर हेरे, देशका जिम्मेवार भएका व्यक्तिहरू देशलाई जोगाउनुको सट्टा आफ्नो ज्यान जोगाएर भागे, त्यो स्थिति फेरि यो देशमा नआओस्। पटक पटक उनीहरूले जुन देशको बागडोर आफ्नो हातमा लिए प्रमुख व्यक्तिको रूपमा, तर पनि देशको स्वाधीनता झन्झन खतरनाक स्थितिमा पुग्यो। त्यसकारण मैले देशभक्त नेपालीहरूको भावना अनुरूप, अछामी जनताको भावना अनुरूप र विशेष गरी क्षेत्र नम्बर 1 का जनताको भावना अनुरूप पुनः देशको त्यो सर्वोपरि हितको साधनाको लागि, राष्ट्रिय स्वाधीनताको रक्षाको लागि, देशको राष्ट्रिय अर्थतन्त्र निर्माणको लागि र यो अछाम जिल्लाको विकास निर्माणका बाँकी रहेका कामहरू, अधुरा कामहरूलाई अगाडि बढाउनका साथसाथै नयाँ कामहरू अगाडि बढाउने उद्देश्यका साथ उम्मेदवारी दिएको छु।
डाक्टर रावल, जस्तो अछाम अझै पनि गरिबी छ, सडक, स्वास्थ्य, शिक्षामा अझै पनि पछाडि छ, त्यहाँका जनताले भन्छन् चुनाव जितिसकेपछि काठमाडौँमा मात्रै सीमित हुन्छन् नेताहरू, गाउँघरमा आउँदैनन्, गाउँका समस्याको बारेमा चाहिँ बुझ्दैनन्, काठमाडौँ गइसकेपछि फर्केर हेर्दैनन् भन्ने खालको जुन एउटा जनताको आक्रोश छ, यसलाई तपाईँ कसरी चिर्न सक्नुहुन्छ?
त्यो अरू उम्मेदवारहरूको हकमा होला, अरू नेताहरूको हकमा होला, त्यो कुरा मेरो हकमा लागू हुँदैन। मैले प्रतिनिधि सभाको सदस्य हुँदाखेरि पनि, संविधान सभाको सदस्य हुँदा पनि मैले निरन्तर गाउँ बस्तीमा आउने, भ्रमण गर्ने, जनताको कुरा सुन्ने, उहाँहरूका माग भावना बुझ्ने, विकास निर्माणका मागहरू पुरा गर्नेतर्फ सक्रियतापूर्वक सधैँ काम गर्दै आएको थिएँ। प्रतिनिधि सभाको सदस्य नहुँदा पनि सम्भवतः गाउँ बस्तीहरूमा निरन्तर आइरहने व्यक्तिमध्ये म पर्छु, त्यसकारण त्यो मेरो हकमा लागू हुन्न। अर्को कुरा, अछाम क्षेत्र नम्बर 1 का जनताले विगतमा जसरी मलाई माया गरेर अगाडि बढाएका थिए र योभन्दा अगाडि तत्कालीन नेकपा एमालेका अध्यक्षले जसरी म माथि अन्यायपूर्ण किसिमले यहाँका सम्पूर्ण कार्यकर्ताहरूले एक मतले एकल सिफारिस गर्दा पनि जुन मलाई रोक्यो, आम रूपमा अछामवासीहरूले मात्र होइन, देशभरि मात्र होइन, प्रवासबाट समेत यो भीम रावलमाथिको ठुलो अन्याय हो, स्वेच्छाचारी किसिमले रोकियो भन्ने प्रभाव परेकै छ। र यहाँका जनताले हामी त्यति बेला तपाईँमाथि अन्याय भएको हुनाले पुनः तपाईँलाई अगाडि बढाएर ल्याउँछौँ भन्ने म आवाज उठाएका छन् र मलाई त्यो सल्लाह दिएका छन्। म त्यो तदनुरूप पनि जनताको त्यो भावनाको कदर गर्न यहाँ आएको छु। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भने मैले निरन्तर जसरी यहाँका जनताको बिचमा गएर काम गरेँ, आगामी दिनमा पनि मेरो त्यो निरन्तरता अझै बढ्नेछ र मेरो हकमा काठमाडौँ जान्छन्, त्यहीँ बस्छन्, जनताका कुरा सुन्दैनन् भन्ने कुरा लागू हुँदैन। म प्रत्येक जनताका कुरा सुन्ने, प्रत्येक जनताको बिचमा जाने, उनीहरूका भावना अनुरूप काम गर्ने, त्यो जनराजनीतिमा विश्वास गर्ने व्यक्ति हुँ।
सब राष्ट्रिय राजनीतिको कुरा गर्ने हो भने पनि निर्वाचन आयोगले दल दर्ताको समय निर्धारण गरिरहँदाखेरि करिब 26 दलभन्दा बढी दर्ता भएका छन्। यसपाला पनि विभिन्न नयाँ राजनैतिक दलहरू छन्, वैकल्पिक राजनैतिक दलहरू पनि त्यत्तिकै छन्, पुराना राजनैतिक दलहरू पनि प्रतिस्पर्धामा छ। अहिलेको यो सबै प्रक्रियालाई हेर्ने हो भने आगामी फागुन 21 गतिको निर्वाचन पछाडिको सरकार बन्ने कुरामा चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? हिजोकै अवस्था हुन्छ वा चाहिँ के नयाँ परिवर्तन हुन्छ वा वैकल्पिक शक्तिहरूले चाहिँ तपाईँहरूलाई चाहिँ परास्त गर्छन्, के लाग्छ डाक्टर साहब?
नेपालको राजनीतिको यो प्रवृत्तिलाई राम्ररी विश्लेषण गर्नुपर्छ। जस्तो भदौ 23-24 गते हेरौँ त हामी 5 घन्टामा देशका कैयौँ महत्त्वपूर्ण स्थलहरू ध्वस्त भए, सरकार मुखदर्शक बने, त्यसको जिम्मा लिने व्यक्तिहरू भागेर हिँडे। हेर्नु कसरी यस्तो घटना घट्यो, कसरी हाम्रो जस्तो देश चीन र भारत जस्ता विशाल देशहरूको बिचमा रहेको भूराजनीतिक अवस्थामा यस्तो प्रशासन, यस्तो सरकार चलाइबाट के टिकिरहन सक्छ? त्यसकारण यो विषय निर्वाचनपछि राजनीतिक दलहरू जो जति प्रतिनिधि सभामा उपस्थित हुनेछन् तिनीहरूले गम्भीर रूपमा लिन्छन् कि लिँदैनन् भन्ने कुराले नै भविष्यको राजनीति प्रभावित हुन्छ। जहाँसम्म नेपाली कम्युनिस्ट पार्टीको कुरा छ, मैले यो पार्टीमा एकीकरण हुँदाखेरि पनि राष्ट्रको सर्वोपरि हित, राष्ट्रिय सुरक्षा, राष्ट्रिय अर्थतन्त्र, युवा र नवयुवाहरूको रोजगारी, दलित पिछडिएका क्षेत्र, जनजाति र प्रवासमा रहेका नेपालीहरू सम्पूर्णको हितलाई ध्यानमा राखेर अगाडि बढ्नुपर्छ भन्ने कुरा नै जोरदार रूपमा राखेको थिएँ र भविष्यमा पनि नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट त्यो दिशामा काम हुनुपर्छ भन्ने मेरो विश्वास छ। यदि राजनीतिक दलहरू विगतमा जस्तै सैद्धान्तिक रूपमा विचलित, आदर्श छैन, गन्तव्य छैन, उद्देश्य छैन, जति बेला पनि पद सत्ताको बाणमा जसरी अहिले उम्मेदवारीमा पनि केही प्रवृत्ति त्यस्ता देखिएका छन्, यदि त्यसरी गइयो भने निर्वाचनपछि पनि देश राम्रो दिशामा जान सक्दैन। त्यसकारण पनि मैले जुन देशभक्तिको झन्डा उठाउँदा मेरो घर जलाइयो, जसरी पछि मैले जेनजीका त्यति बेलाका युवा र नवयुवाहरू जो आन्दोलनको नेतृत्व गरिरहेका थिए उहाँहरू म कहाँ आउँदा उहाँहरूलाई त्यो मेरो घरमा आक्रमण गर्ने कुराको कुनै चासो सरकार केही पनि रहेन। हेर्नुहोस्, त्यो किन गरेको थियो भने मैले जुन देशभक्तिको झन्डा उठाएँ, जनताको आवाज उठाएँ, भ्रष्टाचारको विरोध गरेँ, सुशासनको मैले पक्षपोषण गरेँ, देशको सिमानाको रक्षा, जनताको सुरक्षाको मैले जुन कुरा गरेँ त्यो धमिलो पानीमा माछा मार्ने गरी म माथि गरिएको प्रहार थियो। त्यसकारण पनि अछामी जनताले म माथि धेरै ठुलो सहानुभूति व्यक्त गर्नुभएको छ। चाहे नेपाली काङ्ग्रेसका साथीहरू हुन्, चाहे तत्कालीन चाहे नेकपा एमालेको तलको जनस्तरको पङ्क्ति होस्, चाहे अरू स्वतन्त्र व्यक्तिहरू हुन्, उहाँहरूले अभूतपूर्व रूपमा म प्रति सहानुभूति दर्शाउनु भएको छ र म त्यो जनताको सहानुभूतिको शक्तिको आधारमा भविष्यमा निर्वाचनपछि यदि फेरि त्यही व्यथिति, त्यही भ्रष्टाचार, त्यही सत्ताको खेल हुन्छ भने म जनताको आवाज लिएर त्यो प्रवृत्ति हट्नुपर्छ भन्ने कुरामा सशक्त रूपमा उभिनेछु। अहिले जुन प्रकारका प्रवृत्तिहरू निर्वाचनको सन्दर्भमा देखा परेका छन्, उम्मेदवारीको मनोनयनको सन्दर्भमा देखा परेका छन्, त्यसले निर्वाचनपछि पनि कतै फेरि देश त्यही कुशासन, त्यही भ्रष्टाचार, त्यही सत्ताको खेलमा जाने त होइन भन्ने आशंका गर्ने ठाउँ त छ। तर देशभक्त व्यक्तिहरू र स्वच्छ प्रशासन चाहने हामी जस्ता थुप्रै मानिसहरूले त्यसलाई रोक्नुको लागि काम गर्नुपर्छ।
त्यसो भए नेपाली कम्युनिस्ट पार्टीको कुरा गर्ने हो भने हिजो तपाईँ नेकपा एमालेबाट बहिर्गमन भइसके पछाडि मातृभूमि जागरण अभियान सञ्चालन गर्नुभयो, पछि तपाईँहरू चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ समाहित हुनुभयो, एकता गर्नुभयो र अहिलेको अवस्थामा त्यो पार्टीमा पनि पटक पटक लाभको पद लिइसकेका, राष्ट्रिय राजनीतिमा चाहिँ सक्रिय भइसकेका, उमेर पनि ढल्किसकेका नेताहरूको ठुलो जम्बो टोली छ। उहाँहरूबाट देश विकास अब सम्भव छैन, उहाँहरूलाई चाहिँ विश्राम दिनुपर्छ भन्ने आम नागरिकको चाहना एकातर्फ छ भने अर्कोतर्फ वैकल्पिकहरूले पनि तपाईँहरूमाथि थ्रेट गरिरहेको बेलामा तपाईँहरूको पार्टीको पोजिसन के हुन्छ डाक्टर रावल?
पहिलो कुरा त तत्कालीन नेकपा एमालेभित्र ठुलो देशभक्तहरूको पङ्क्ति थियो, त्यसकारण म आफै छोडेर हिँडेको होइन। मलाई अन्यायपूर्ण रूपमा गत योभन्दा अगाडिको 2081 साल पुस महिनामा मलाई निष्कासित गरिएको हो। मैले त्यसमा 5 दशक लामो राजनीतिक यात्रा गरेँ, कैयौँ महत्त्वपूर्ण योगदान पनि गरेँ, त्यो अध्याय त्यस्तो हो। दोस्रो कुरा जुन तपाईँले अब पुराना राजनीतिक दलहरूका काम कारबाहीहरू र नयाँको कुरा गर्नुभयो। त्यो हेर्नुहोस्, कुनै नयाँ पुरानो कुरा हुँदैन राजनीतिमा। राजनीतिमा के हुन्छ भने को व्यक्ति देशको स्वाधीनताको पक्षमा उभियो, कसले अन्यायको विरोध गर्यो, कसले न्याय समानताको पक्षपोषण गर्यो, कसले निस्वार्थ भएर कुनै भ्रष्टाचारमा नलागेर स्वच्छ छवि कायम गर्यो, कसले जनताका भावना सुन्यो, कसले यो बिचौलियाहरू, दलालहरू, अनेक प्रकारका ठगी गर्नेहरू र देशको चाहिँ कानुन विधि मिचेर मनपरी गर्नेहरू, जथाभावी बोल्नेहरू र देशको राज्यको गरिमालाई नष्ट गर्नेहरूलाई रोक्नुपर्छ भनेर जसले भावना राख्यो, त्यो महत्त्वपूर्ण कुरा हो। कुनै पनि देशमा हेर्नुहोस् त, शक्तिशाली मुलुक चीन, भारत, अमेरिका, विभिन्न देशहरूमा हेर्नुहोस्, यो के हुन्छ भने नवयुवा, युवा, प्रौढ र वृद्धहरूको सम्पूर्ण जनताको एकताबाट कुनै पनि देश बलियो हुने हो। जस्तै हाम्रो देशमा पूर्वमा धेरै जनजाति लिम्बू, राईहरूको बस्ती छ, तराईमा थारूहरूको बस्ती छ, मधेसमा गयो भने त्यहाँ विभिन्न जात जातिहरूको बस्ती छ, हाम्रो सुदूरपश्चिममा आयो भने यहाँ अरू धेरै जात जातिहरूको सम्मिश्रण छ। अनि यति जाति समुदाय भएको देशमा सबै एकताबद्ध भएर अगाडि बढ्यो भने, सबै उमेर समूहका व्यक्तिहरू एक भएर अगाडि बढ्यो भने पो देश बन्ने हो त।
तर डाक्टर साहब, भाद्र 23 र 24 को जेन्जी विद्रोहको भनाइ, त्यसको चाहिँ थिम, त्यसको उद्देश्य त यो थिएन नि त।
बुढाले सन्नेरीलाई घिना त्यसकारण
पुरानाहरूले विश्राम लिनुपर्छ भन्ने खालको थियो। तर नेपाली कङ्ग्रेसमा तपाईँले देख्नुभयो, विशेष महाधिवेशनबाट गगन थापा नेतृत्वको एउटा समिति निर्माण भएको छ। त्यसै गरी नेकपा एमालेमा तेस्रो पटक फेरि केपी शर्मा ओली नै दोहोरिने एउटा प्रवृत्ति भयो। तपाईँले त्यो 24 गतिको दृश्य हेर्दाखेरि बालुवाटारबाट लखेटिनु परेको एउटा अवस्था थियो। तर आज तिनै राजनीतिक दल, तिनै अनुहार, तिनै उमेर समूह चाहिँ फेरि राजनीतिमा आउँदाखेरि चाहिँ आम नेपाली नागरिकमा एउटा निराशाको सङ्केत होइन यो?
त्यो के हुन्छ भने जसले प्रधानमन्त्री भएर, पार्टीको प्रमुख भएर देशको सिंहदरबारको रक्षा गर्न सकेनन्, देशको सिंहदरबारको रक्षा गर्ने बेला आफू पलायन भएर या भागेर हिँडे, त त्यस्तो व्यक्तिलाई त जनताले चिन्नु पर्यो, एउटा कुरा। दोस्रो, जहाँसम्म उमेर समूहको प्रश्न छ, हेर्नुहोस् एउटा गम्भीर प्रश्न छ। त्यो के हो भने यदि साँच्चीकै 13 र 28 वर्षका जो युवा र नवयुवा भनिने, अर्थात् अमेरिकी समाजशास्त्रीको शब्दमा जेनजी भनिने समूह छ, अनि अन्तरिम सरकार बनाउँदा किन 73 वर्षको मान्छेलाई ल्याएर त्यो आन्दोलनकारीहरूले प्रधानमन्त्री बनाएको त? किन अर्थ मन्त्रालय जस्तो महत्त्वपूर्ण जिम्मा आफ्नो उमेरमा अर्थ सचिव भएर लामो समयसम्म काम गरेर निवृत्ति भर्न खाएको व्यक्तिलाई किन अर्थमन्त्री बनाएको? अरू मन्त्री पनि हेर्नुहोस् न, कुन त्यहाँ युवा एकदम नवयुवा थिए र एक दुईजना इनेका मान्छेहरू मात्रै थिए, किन ल्याएको त? त्यसकारण त्यति बेला जुन 23-24 गते जुन व्यक्तिहरूले यो नवयुवा र युवाको कुरा गरेका थिए, त्यो त सरकार गठन गर्दा आफै खण्डन गरे। तर म त्यसमा केही पनि टिप्पणी गर्न चाहन्न, किनभने देशमा सुशासन, भ्रष्टाचार नियन्त्रण, देशको राष्ट्रिय स्वाधीनताको रक्षा, आत्मनिर्णयको अधिकार जसरी बाह्य हस्तक्षेपबाट खण्डित हुन लागेको छ, संस्कृतिमाथि आक्रमण भएको छ, पृथ्वीनारायण शाहले गरेको एकीकरणलाई समेत अपहेलना गर्ने प्रवृत्ति देखा परेर देशको चिरकालीन अस्तित्वमाथि नै प्रश्न उठाउने दुष्प्रयास भइरहेका छन्। हो, त्यो रोक्नुको लागि कसले आवाज उठाउँछ, को अगाडि जान्छ, कसलाई अनेक प्रकारका मुद्दा लागेका छैनन्, कसले कुरा चर्का चर्का गर्छन् तर उनीहरूका चरित्रका अनेक श्रृङ्खलाहरू बाहिर उदाङ्ग भएका छन्। हो, ती कुराहरूलाई ध्यानमा राखेर जनताले मतदान गरेमा, जनताले निर्णय गरेमा अवश्य पनि राजनीतिमा स्वच्छता कायम हुन सक्छ। त्यसकारण कसै नयाँले ठुल्ठुलो स्वर गर्दैमा मात्रै हुने कुरा होइन। व्यक्ति कस्तो छ, ऊ कति कलङ्क, कुनै कलङ्क नलागेको कलङ्क रहित छ कि छैन, देशभक्त छ कि छैन, देश र जनताप्रति इमान्दार छ कि छैन, र उसको क्रियाकलापले त्यो कुराको पुष्टि गर्छ कि गर्दैन भन्ने कुरा मलाई लाग्छ यो महत्त्वपूर्ण हो।
एउटा अर्को कुरा के
र मलाई लाग्छ अछाम क्षेत्र नम्बर 1 का जनताले या देशभरिका आम मतदाताले यो कुरालाई राम्ररी बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ।
डाक्टर रावल, एउटा कुरा के छ भने पछिल्लो समय चाहिँ कोलुसन नगरी गभर्मेन्ट नबन्ने स्थिति आयो अहिलेको यो संसदीय व्यवस्थामा, होइन? अब दलहरू चाहिँ धेरै दलहरू छन्, च्याउ उम्रेका जस्ता दलहरू धेरै बनेका छन्, सबैलाई त्यो अधिकार पनि छ। भोलि विभिन्न दल एकैले चाहिँ मेजोरिटी ल्याउन सक्ने, एकैले बहुमत ल्याउन सक्ने पनि परिस्थिति छैन। नेपालको पछिल्लो इतिहासलाई हेर्ने हो भने पहिलो पार्टीको प्रधानमन्त्री भएको बिरलै मात्रामा मात्रै भेटिएको छ, तेस्रोले चाहिँ म्याजिक हान्छ। भोलि पनि यस्तै अवस्था आउने खतरा पनि उत्तिकै छ र त्यसपछि फेरि अन्तहीन द्वन्द्वतर्फ कतै राष्ट्र जान्छ कि देश जान्छ कि भन्ने पनि खतरा उत्तिकै छ। यसमा तपाईँहरू के भन्नुहुन्छ?
हो, त्यही कुरा जुन तपाईँले सङ्केत गर्नुभयो नि, त्यही कुराको आवाज सशक्त रूपमा संसदमा उठाउने, भोलि सरकार निर्माण भयो भने त्यो सरकारलाई त्यो दिशामा जान, त्यो गलत बाटोमा जानबाट रोक्ने उद्देश्यले नै म यहाँ वास्तवमा उम्मेदवार हुन आएको हेर्नुहोस्। नभए मेरो त्यति साह्रो इच्छा पनि थिएन। देश सङ्कटमा परेको बेला त्यो होइन विगतमा
तपाईँले त पटक पटक अवसर पाउनुभयो नि डाक्टर रावल, हामी जनताले तपाईँलाई धेरै पटक पठाए होइन संसदमा।
सुन्नु, 51 सालमा म नेकपा एमालेको अल्पमतको सरकारमा थिएँ। त्यो बेला हामीले जम्मा 9 महिना काम गऱ्यौँ। त्यो 9 महिना काम गर्दा नेकपाको अल्पमतको सरकारले जनतामा प्रशंसा पाएको होइन र भन्नुहोस् त। त्यसपछि गिरिजाप्रसाद कोइरालाको सरकारमा, अन्तरिम सरकारमा 5 महिना म त्यहाँ थिएँ। मैले एउटा कुनै फाइलमा हस्ताक्षर पनि गरेन, त्यो चुनावी सरकार थियो। त्यति बेला देश एउटा हिंसात्मक द्वन्द्वमा प्रवेश गरिसकेको थियो। त्यसपछि गएर संविधान निर्माणको कालमा देश सङ्क्रमणमा थियो, शान्ति प्रक्रियाका कामहरू गर्नुपर्ने थियो, संविधान बनाउनु पर्ने थियो, देशलाई शान्ति सुरक्षाको प्रत्याभूति दिनुपर्ने थियो। त्यो बेला म गृहमन्त्री भएको हुँ, माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो पनि कुनै बहुमतको सरकार पनि थिएन, संविधान आइसकेको अवस्था पनि थिएन। त्यो दोस्रो कालका भयो। तर त्यति बेला पनि मैले देशमा एकदमै हिंसात्मक गतिविधिहरू बढेको बेला देशमा अमन चयन र शान्ति सुरक्षा कायम गर्ने र राष्ट्रिय सुरक्षा नीति समेत ल्याएर देशको चिरकालीन राष्ट्रिय सुरक्षालाई बलियो बनाउनुको लागि मैले पाइला चालेको कुरा म यहाँ जनसमुदायलाई जानकारी गराउन चाहन्छु र अरू थुप्रै कुरा अहिले भन्ने समय छैन। र त्यसपछिको म त्यसपछिको भनिहालौँ, केपी ओलीजी प्रधानमन्त्री हुनुभएको बेला जुन बेला भारतको नाकाबन्दी थियो त्यो बेला म रक्षा मन्त्री थिएँ 9 महिनामा।
राजनीतिमा विश्राम भन्ने हुँदैन डाक्टर साहब।
त्यो बेला हामीले त्यस्तो विषम परिस्थितिमा हामीले त्यति बेला मैले चीनसँग चीनको बन्दरगाहमा जाने कुरासँग सम्बन्धित कानुन अध्ययन गरेर त्यो ल्याउने कुरादेखि लिएर त्यो नाकाबन्दीबाट देशलाई बाहिर ल्याउने कुरामा महत्त्वपूर्ण भूमिका मैले खेलेको थिएँ। यद्यपि त्यो 9 महिने कार्यकाल पनि कस्तो थियो भने त्यो कुनै एउटा पार्टीको सरकार पनि थिएन, थुप्रै पार्टीहरू थिए, सङ्क्रमण काल थियो। तर त्यो स्थितिमा पनि मेरो अछाम जिल्लाको र यी देशको सम्पूर्ण विकासको कुरामा मैले त्यति बेला गरेका क्रियाकलापहरू छुट्टै मसँग कुराकानी गर्ने हो भने म लामो सूची प्रस्तुत गर्न सक्छु। तर जे होस् त्यो विगतको कुरा भयो।
ठिक छ।
अहिलेको कुरा के हो भने अहिलेको विषम परिस्थितिबाट जुन तपाईँले अघि सङ्केत गर्नुभयो, राजनीतिक दलहरूलाई गलत बाटोमा जान नदिने, देशको राष्ट्रियको सुरक्षा गर्ने, युवा र नवयुवकका माग र भावनाको कदर गरेर त्यसलाई स्थापित गर्ने, प्रवासमा रहेका यतिका झन्डै 1 करोड नेपालीहरू छन्, ती प्रवासी नेपालीहरूको आवाजलाई सुन्ने, उनीहरूको भावनालाई अनुरूप यहाँ राज्य र सरकार सञ्चालन गर्ने काम गर्ने र गाउँ बस्तीहरूको विकासको लागि पाइला चाल्ने, यो देश अप्ठ्यारोमा परेको बेला यी मैले भनेका कामहरू अत्यन्त आवश्यक भएको हुनाले म उम्मेदवार भएको हुँ।
जाँदा जाँदै डाक्टर भीम रावल, तपाईँ 1 2 3 भन्नुहोस् अछामका लागि तपाईँ अब के गर्नुहुन्छ? 1 2 3 तिनवटा मात्रै योजना।
सबभन्दा पहिले त मैले राष्ट्रिय राजनीतिलाई ठिक बाटोमा ल्याउने र मैले अघि भनिहालेँ देशको संस्कृतिको हाम्रो मौलिकताको रक्षा गर्ने र त्यसमाथि भएको आक्रमणलाई रोक्ने, राष्ट्रिय सुरक्षामाथि भएका अनेक षड्यन्त्रहरूलाई रोक्ने, यो राष्ट्रलाई नै बलियो बनाउने मेरो पहिलो कर्तव्य पनि हो, मेरो उद्देश्य त्यो छ। दोस्रो कुरा, तपाईँ कर्णाली प्रदेश र म सुदूरपश्चिम र कैयौँ गाउँ बस्ती मधेसकै पनि कैयौँ देहात इलाकाको कुरा गर्नुहोस्, ती ठाउँहरूको बारेमा बजेट विन्यास गर्दाखेरि जुन प्रकारको पक्षपात हुने गरेको छ, जसरी पिछडिएका ठाउँहरू झन्झन पछाडि पर्ने कुरा गरेको छ, त्यसलाई रोक्ने काम हुन्छ। दुई, तेस्रो, अछाम जिल्लाको सन्दर्भमा जस्तो भन्नुहोस्, सेती लोकमार्ग जुन बेला म गृहमन्त्री थिएँ त्यो बेला नै सुरु गरेको, त्यो अहिलेसम्म पुरा भएको छैन। त्यसपछि एकदम न्यून बजेट राखिएको छ। साँफेबगर विमानस्थल हामीले पक्की गऱ्यौँ, त्यो मेरै पालामा भएको हो, मैले नै त्यसमा पहल गरेको हुँ। यहाँ ठाँटी भन्ने ठाउँ छ हाम्रो साँफेबगर नगरपालिकाको घुगुरकोट गाउँको नजिकै वडा नम्बर 10 मा, त्यो हामीले आरम्भ गऱ्यौँ। तर जब हामी हट्यौँ त्यसपछि त्यो त्यतिकै अलपत्र जस्तै अवस्थामा छ, कामहरू अगाडि बढेका छैनन्। हामी त्यसलाई पुरा गर्छौँ। खप्तड रामरसन जस्ता पर्यटकीय क्षेत्र छन्। मैले 2051 सालमा नै पर्यटन मन्त्री भएको बेला, त्यति बेला पर्यटन राज्य मन्त्री थिएँ मैले खप्तड र रामरसनको विकासको लागि त्यो बेला नै हेर्नुहोस् वृत्त चलचित्र बनाउनुको साथसाथै त्यहाँ पैदल मार्ग बाटो बनाउनुको साथसाथै मैले झिङ्गनामा, डोटीको झिङ्गनामा टेन्टेड क्याम्प समेत स्थापना गरेर पर्यटन विकास गर्नुको लागि काम आरम्भ गरेको थिएँ र पर्यटनको खप्तड विकासको, खप्तड क्षेत्र विकासको लागि विकास समिति गठन गर्नुका साथसाथै त्यसको गुरु योजना समेत त्यति बेला मैले निर्माण गरेको थिएँ र विकास योजनाको धारणा मैले अगाडि सारेको थिएँ। र त्यस्तै गरेर यहाँका सम्पूर्ण गाउँपालिकाहरूलाई बाटोघाटोको राम्रो सुविधा दिने र यहाँका जडीबुटीहरू, यहाँ नयाँ किसिमको खेती प्रणाली, सिँचाइ प्रणालीलाई अगाडि बढाउने ठोस योजनाका साथ हामी काम गरिरहेका थियौँ। र यहाँ अहिले तपाईँ अछाममा हेर्नुभयो भने यी जुन बाटोको जति बेला यो सम्पूर्ण रूपमा बाटोघाटोको एउटा सञ्जाल बनेको छ, त्यो हामी जति बेला म यहाँको इन्चार्ज थिएँ हामीले त्यही बेला अगाडि सारेको नीतिमा आधारित भएर यी कामहरू अगाडि बढेका हुन्। यी सबै अधुरा कामहरूलाई अगाडि बढाउने मेरो उद्देश्य छ। यसको साथसाथै यहाँ मानिसहरूको उद्यम व्यवसायलाई अगाडि बढाउनुको लागि प्रत्येक सम्भावनाहरूको अध्ययन गरेर त्यसलाई उद्घाटित गर्ने र यहाँको युवाहरूलाई यही ठाउँमा पनि रोजगारी दिलाउने, मानिसहरूलाई सिपयुक्त रूपमा काम गर्न सक्ने बनाउने यी उद्देश्यका साथ अगाडि बढ्ने उद्देश्य मैले राखेको छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर भीम रावल, हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको।
यो हो नेपाली रेडियो नेटवर्क।